आज कल्कि अवतार भनेर उल्लेख गरिएको छ। हामी आजकै दिनका सम्बन्धमा एकछिन चर्चा गरौँ। पञ्चाङ्गमा श्रावण शुक्ल षष्ठी तिथिलाई कल्कि जयन्तीका रूपमा उल्लेख गरिएको पाइन्छ। आजकै दिन साँझमा कल्कि अवतार भएको मानिन्छ। कल्कि अवतार भगवान विष्णुको दशौं अवतार हो। कल्कि युगावतार हो र युगावतार प्रत्येक युगमा हुन्छ। भगवान विष्णुका प्रसिद्ध 10 अवतारमा पर्ने कल्कि अवतार सम्बन्धमा कल्कि औपपुराणमा छिटपुट रूपमा अरू सबै पुराणमा केही न केही चर्चा गरिएको पाइन्छ। 10 अवतार मध्येको 9 अवतार हालसम्म भइसकेका छन्। भनौँ दशौं कल्कि अवतार चाहिँ कलियुगको अन्ततिर हुने भनेर विभिन्न पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। कल्कि जयन्तीको सम्बन्धमा यहाँ कल्कि अवतार र उहाँको चरित्र सम्बन्धमा केही प्रकाश पार्नेछौँ। कल्कि शब्दको व्युत्पत्ति हुन्छ कल्क यतीति कल्कि, अर्थात् जो महाविध्वंस मचाउने, महाविनाश निम्त्याउने अवतार छ त्यो कल्कि अवतार हो। कलियुगमा पाप र दुराचारको सीमा बढ्दै गएर ज्यादै अति भइसकेपछि त्यसलाई समूल नष्ट गर्न र अधर्म र अन्यायको समूल नष्ट गर्न यस अवतार हुने देखिन्छ। शास्त्रहरूमा खास गरी धर्मको उल्लङ्घनलाई अवतार हुनुको पछाडिको मूल कारण मानिएको देखिन्छ। सामान्यतः धर्म भनेको व्यक्ति र समाजलाई व्यवस्थित र अनुशासित तवरले अघि बढाउने विधि विधान हो, रीतिरिवाज हो। धर्मको पालनाबाट समाजमा अनुशासन र मर्यादा स्थापना गर्न सघाउ पुग्दछ। जबसम्म समाजमा धर्मको पालना हुन्छ कसैमाथि अन्याय र अत्याचार भन्ने कुरा हुँदैन। किनभने धर्मले प्राणी मात्रमा दया गर्न, कसैको हिंसा नगर्न, परोपकार गर्न, सहिष्णु बन्न सिकाउँदछ। धर्मले मान्छेलाई कर्तव्य अकर्तव्यको ज्ञान गराउँदछ। जब धर्ममा आँच पुग्दछ त्यसबेला समाज विचलित हुन पुग्दछ। धर्म समाजको सुव्यवस्थाका लागि बनाइएको ईश्वरीय विधि विधान हो। जब ईश्वरीय विधि विधानमा कतैबाट आँच पुग्न थाल्दछ, कतैबाट प्रहार हुन थाल्दछ, त्यसबेला समाजमा विचलन उत्पन्न हुन्छ, अन्याय र अशान्ति बढ्दै जान्छ। यही अवस्थामा धर्मको पालना गराउन र समाजमा अनुशासन कायम राख्न, त्यसैगरी साधु सज्जनको पीर मर्कालाई नष्ट गर्न ईश्वरीय अंशको रूपमा अवतार प्रकट हुने गर्दछ। वस्तुतः अवतारको आविर्भाव नै धर्मको रक्षण र अधर्मको विनाशका लागि हुने हुन्छ। संसारमा जङ्गम रूपले जन्मेका प्राणी हुन्, चलायमान रूपले अथवा स्थावर स्थिर रूपले अस्तित्वमा आएका वस्तु बेला अवस्था अनुसार तिनीहरूको अति उन्नति अथवा विकसित र अति निम्न अथवा हीन अवस्था देखिएको र देखिन सक्ने पनि हुन्छ। त्यसरी अति उन्नत हुने अथवा विकसित र सुन्दर रूपमा पैदा भएका रहेका अनि हाँसी खुसीका साथ मिलेका अथवा भेटिएका व्यक्तिहरूको पनि अन्त्य अथवा परिणाम के कस्तो रूपमा हुन्छ भन्ने कुराको सङ्केत रामायणले यसरी गरेको छ। भनेको छ रामायणमा भनिएको छ, सर्वे क्षयान्ता निचयाः पतनान्ताः समुच्छ्रयाः संयोगा विप्रयोगान्त मरणान्तं च जीवितम्। अर्थात् यो राशि अथवा थुप्रो बनेका कुराको अन्त्य विशीर्ण या क्षीण रूपमा गएर टुङ्गिन्छ भन्ने उन्नतिको शिखरमा पुगेको व्यक्ति वस्तु अथवा देशको अन्त्य धराशायी रूपमा पुगेर भित्तोमा पुग्दछ। यसैगरी प्रमुदित र हर्षित रूपमा कायम भएको संयोग विषाद र वैराग्यको रूपमा पुगेर बिछोड बन्न बाध्य हुन्छ भने मनोरम अथवा मुलायम रूपमा पैदा भएको जीवन जर्जर र जीर्ण रूपमा पुगेर नष्ट हुन्छ। यसलाई प्राकृतिक नियम भनौँ अथवा ईश्वरीय विधान भनौँ, कुरा एउटै हो, जसको अनिवार्यतालाई संस्कृत वाङ्मयका महाकविहरूले पनि चक्रार पङ्क्तिरिव गच्छति भाग्य पङ्क्तिः अथवा निचैर्गच्छत्युपरि दशा चक्र नेमी क्रमेण भनेर चक्रको पाङ्ग्रासँग तुलना गर्दै तलमाथि भइरहने कुरालाई व्यक्त गरेका प्रसङ्ग छन्। एउटै भगवत तत्त्व शिव र रुद्रका रूपमा प्रख्यात हुनुको कारण पनि त्यही हो, जसको सुरु एकातिर कल्याणकारी सत्तात्मक शिवरूपले हुन्छ भने अर्कातिर अन्त्य चाहिँ ध्वंसात्मक रुद्र रूपले। सोझै हेर्दा यी विरोधी रूप हुन्, तर हुन् यथार्थ र आवश्यक, किनभने भगवान कृष्णले गीतामा जातस्य ध्रुवोर मृत्यु ध्रुवम जन्म मृतस्य च भनेर जन्मनेको मृत्यु अवश्यम्भावी बताउनु भएको छ भने मर्नेको जन्म पनि अवश्य हुने कुरा दर्शाउनु भएको छ। उत्पत्ति र विनाशको नियमित यो जुन प्रक्रिया छ त्यसको जरो फेला नपरेर धाता यथा पूर्व मकल्पयत अर्थात् ब्रह्माजीले पहिले जस्तो सृष्टि गर्नुभएको थियो अहिले पनि त्यसैको अनुकरण गरी सृष्टि भएको छ भनेर पुराणहरूमा उल्लेख गरिएको पाइन्छ। दार्शनिक रूपमा संसारलाई अनादि मान्नुमा पनि यस्तै मूल अथवा सुरुको रूप यही हो भनी फेला पार्न नसकिएर नै होला भन्नु पर्दछ। भनाइको तात्पर्य के हो भने संसारमा विद्यमान सबै वस्तु परिवर्तनशील छन्, एक नासले नरहने प्रकृतिका नियम हुन्। कालको नियमित गतिसँगै यिनीहरूको फेरबदल भइ नै रहन्छ क्रमिक रूपमा। त्यसैले सुरुको सत्ययुगमा राज्य, राजा, दण्ड व्यवस्था र दाण्डिक व्यक्ति कुनै पनि व्यक्तिको आवश्यकता र व्यवस्था महसुस नगरी आरम्भ नभएको यो सृष्टि त्रेता र द्वापर हुँदै त्यसपछि आउने कलियुगको अन्त्यमा पुगेपछि थोत्रो छाप्रोमा माकुराको जाल जस्तै गरी ऐन कानुनको जाल बिछ्याए पनि मानव जाति अनुशासनहीन र जथाभावी आचरण गर्ने किसिमका हुन्छन् भनिएको छ। त्यतिबेला मानिसको विधि व्यवहार धर्म अथवा शास्त्रीय रूपबाट निर्देशित नभएर स्वतन्त्र र निजी इच्छामा अवलम्बित हुन्छ भनेर भनिएको छ। अहिले त्यही कुरो प्रायः तपाईँ हामीले देखिरहेका छौँ। न राज्यम न च राजासित न दण्डो न च दाण्डिक धर्मेणैव प्रजा सर्वा रक्षन्ति स्व परस्परम। पहिलेको अवस्था त्यो थियो भने अहिले कानुन बनाउने आफ्नै हिसाबले अनि के कसरी चलिरहेको छ तपाईँ हामीले देखिरहेका छौँ। चार युगमा कलियुगलाई सबैभन्दा बढी पाप, अन्याय, मारकाट, दुःख, कष्ट र प्राणीहरूका बीच द्वेष र वैमनस्य हुने युगको रूपमा श्रीमद् भागवत, देवी भागवत र अन्य पुराणहरूमा उल्लेख गरिएको छ। त्यहाँ भनिएको छ, कलिको अन्त्यमा वेद पुरै लुप्त हुनेछन्, धर्मशास्त्र विलीन बन्नेछन्, समाजमा मान्यताको कसी केवल पैसा हुनेछ र पैसावाल व्यक्ति नै उच्च वर्णको आचारवान र गुणी ठहरिनेछ। जो बलियो छ धर्म र न्यायको दृष्टिले त्यो विशिष्ट मानिनेछ। नरनारीबीच विवाहका लागि बजारिया प्रेम माध्यम बन्नेछ। दाम्पत्य भाव चिरस्थायी रहने छैन। वर्ण र आश्रम व्यवस्थामा खलल आउनेछ। ब्राह्मणत्वको चिन्ह केवल जनै मात्र रहनेछ। पाण्डित्य भन्ने कुरा बाघ जालमा अडिनेछ। भ्रष्टाचार, घुसखोरी र तस्करीले गर्दा शासन र न्याय व्यवस्था क्षीण बन्नेछ। गरिबी असाधुताको लक्षण मानिनेछ र दम्भ तथा आडम्बर चाहिँ साधुताको परिचय हुनेछन्। पवित्रता भन्ने कुरा केवल स्नानमा मात्र बाँकी रहनेछ र सौन्दर्य केश धारण गर्नुमा मात्र रहनेछ। पुरुषार्थको सीमा पेट भर्नुमा रहनेछ र दक्षता विलासितापूर्वक परिवार पाल्नुमा सीमित हुनेछ। अधिकारी वर्गमा लोलुपता, निरङ्कुशता र क्रूरता यति बढ्नेछ कि सर्वसाधारणको धन, मान र हकभोगको कुरा अनेक न्यु पारी पारी शोषण गर्नेछ। अनावृष्टि, अभाव र दुर्भिक्ष जस्ता कुराले मानिसहरू पुरै सताइनेछन्। आदि व्याधि र शीतताप जस्ता प्राकृतिक प्रकोप पनि बढ्नेछन् भने खाद्यान्न आदि उपभोग्य वस्तु कुनै विशुद्ध पाइने छैन, शुद्ध हुने छैन। सबै मिसावटयुक्त, सबै कृत्रिम र सबै नक्कली मात्र हुनेछन्। त्यस्ता वस्तु प्रयोग गरी जीवन निर्वाह गर्ने मानिसको आयु पनि क्रमशः क्षीण बन्दै जानेछ आदि आदि कुराहरू उल्लेख गरिएको छ। युगको अन्त्यमा यस किसिमको अवस्था आउनेछ भन्ने कुरा हामी अन्यत्र पनि हेरेर थाहा पाउन सक्छौँ। जस्तै भनौँ, मातृगर्भबाट पैदा भएको नवजात शिशुको शरीर कति नरम हुन्छ। जब अगाडि समय व्यतीत हुँदै जान्छ त्यो शरीर पनि दिन प्रतिदिन परिवर्तित र कठिन बन्दै जान्छ। जवान अवस्थाको शरीरमा सबैभन्दा बढी आकर्षण, सौन्दर्य र क्षमता वृद्धि हुन्छ भने त्यसभन्दा पछिको शरीरमा ती सबै कुरा कम हुँदै गएर वृद्ध अवस्थामा त्यस्तो स्थिति आउँछ कि व्यक्ति आफ्नै शरीर पनि थाम्न नसक्ने हुन्छ। यो मानव योनिको मात्र नभएर जुनसुकै योनिको जीवलाई हेरेर तपाईँ हामीले अनुभव गर्न सकिने कुरो हो। जङ्गम अर्थात् गतिमानका साथ स्थावर अर्थात् गति नभएका वृक्ष, वनस्पति, पर्वत आदिको पनि त्यसै गरी क्रमिक रूपले स्वरूप परिवर्तित हुँदै नाश उन्मुख बन्दछ। त्यसरी कालगति अनुसार परिवर्तित भई नाश नहुने त चेतन अर्थात् आत्मसत्ता मात्र हो। त्यसैले सांख्य दर्शनको सिद्धान्त रहेको छ, सर्वे भावाः प्रतिक्षण परिणामिन ऋतेश चिति शक्ति, अर्थात् चित शक्ति बाहेक भाववस्तु हरेक क्षणमा परिवर्तन हुन्छ। यसै कुरालाई संक्षेप र सूत्र रूपमा भगवानले गीतामा भन्नुभएको छ, अनित्यम सुखम लोक मिमं प्राप्य भजस्व माम। अर्थात् अनित्य र असुखकर यस लोकको भर नगरिकन मेरो भरमा पर, तिमी मेरो भर गर, शरण पर, अनि मात्र कल्याण हुनेछ। सृष्टि र विनाशको यस क्रमलाई दार्शनिकहरूले अनेक रूपमा विवेचना गर्नुभएको छ। तर सैद्धान्तिक रूपमा निचोडमा गएर भन्दा तीनवटा वाद बढी स्पष्ट रूपमा देखिन आउँदछ। ती हुन् आरम्भवाद, परिणामवाद र विवर्तवाद। केही पनि नभएको ठाउँमा कारण समुदायको उपस्थितिबाट नयाँ कुरा बन्दछ, आरम्भ हुन्छ, यसलाई आरम्भवाद भनिन्छ। दुधबाट दही, दहीबाट नौनी भन्ने परिणामवाद हो भने रज्जु सर्प न्यायअनुसार अँध्यारोमा डोरीलाई सर्प भनेर ठान्नु विवर्तवाद। यिनमा पहिलो सिद्धान्त न्याय दर्शन सम्बद्ध छ, दोस्रो सिद्धान्त साङ्ख्य दर्शन सम्बद्ध छ भने तेस्रो सिद्धान्त वेदान्त दर्शन सम्बद्ध छ। यी कतिपय उदाहरणले के कुरा बताउँदछ भने कलियुगको अन्त्यतिर पुग्दा सत्य, न्याय, दया, प्रेम, करुणा, सुचिता, पवित्रता, आस्था जस्ता कुरा अत्यन्तै क्षीण बन्नेछन् अनि हिंसा, क्रूरता, कलह, लोलुपता, स्वार्थ अन्धता, नास्तिकता, अनिश्वरता, बलमिचाइ जस्ता कुराको प्रबलता रहनेछ। वस्तुत जुनसुकै काम कुराको सत अथवा सकारात्मक र असत अथवा नकारात्मक दुवै पक्ष हुने भएकोले एक पक्षलाई छोड्दै जाँदा अर्को पक्षको प्रबलता हुनु यो स्वाभाविकै हो। त्यस किसिमको गलित, पतित र क्षीण अवस्थालाई अन्त्य गरी समाजमा फेरि धर्म प्रमुख, मर्यादा प्रमुख सामाजिक व्यवस्था कायम गर्न स्वयं भगवान कल्कि अवतार लिएर आउनुहुन्छ भनेर पुराणहरूमा उल्लेख गरिएको छ। त्यसरी आउने अवतार कुन ठाउँमा, कुन रूपमा, कुन नामले बन्दछ भन्ने सम्बन्धमा सङ्केत गर्दै भनिएको छ। शम्भल ग्राम मुख्यस्य ब्राह्मणस्य महात्मनः भवने विष्णुयशस कल्कि प्रादुर्भविष्यति। अर्थात् शम्भल नाम गरेको गाउँमा प्रमुख महात्मा ब्राह्मण कहाँ कल्कि अवतार प्रादुर्भाव हुनेछन्। त्यसरी अवतीर्ण कल्कीलाई महेन्द्र पर्वतमा तपस्या र चिरञ्जीवी परशुरामले वेदको शिक्षा प्रदान गर्नुहुनेछ भने साक्षात् शिवले शस्त्रास्त्रको शिक्षा प्रदान गर्नुहुनेछ। आठ ऐश्वर्य र अतुलित गुणले युक्त कल्कीको अगाडि टिक्न सक्ने सामर्थ्य कसैको हुँदैन। वेद र शस्त्रास्त्रको शिक्षा प्राप्त गरिसकेपछि शिवबाटै प्राप्त अमोघ तरबार र शीघ्रगामी घोडामा चढेर अष्ट ऐश्वर्य सम्पन्न कल्की भगवानद्वारा दस्यु, तस्कर, शोषक, उच्छृङ्खल, दम्भी, कामी, क्रोधी, लोभी जस्ता सम्पूर्ण दुष्टहरूको दमन गर्नुहुनेछ। यसरी कोटि कोटि सङ्ख्याको दुर्जनहरूको दमनपूर्वक सम्पूर्ण दुरावस्थाको अन्त्य भएपछि फेरि युग परिवर्तनको समय आउँदछ। सबैजसो पुराणमा उल्लेख गरिएको 10 अवतारमा कल्की अवतारको पनि उल्लेख गरिएको प्रसङ्ग पाइन्छ। भने 12औं शताब्दीका गीत गोविन्द कृतिका रचयिता महाकवि जयदेवले रचना गर्नुभएको 10 अवतार स्तुतिमा कल्की अवतारको नाम र कामका सम्बन्धमा यसरी वर्णन गरिएको पाइन्छ। म्लेच्छ निवह निधने कलयसि करबालम धूमकेतुमिव किमपि करालम केशवधृत कल्की शरीर जय जगदीश हरे। अर्थात् कर्तव्य अकर्तव्यको ख्याल नगर्ने दुर्जन समुदायको नाश गर्नका लागि उल्कापात जस्तो भयङ्कर तरवार प्रहार गरी नाश गर्ने हे कल्की रूपधारी केशव, हजुरको जय होस्। त यहाँ गरिएको म्लेच्छ शब्दले आर्य धर्म विरोधी स्वेच्छाचारीलाई लक्षित गर्न खोजेको देखिन्छ। श्रीमद् भागवतमा नारायण कवचको सन्दर्भमा कल्की शब्दको प्रयोग गरिएको छ। त्यहाँ इन्द्रलाई नारायण कवच प्रदान गर्ने क्रममा त्वष्टा पुत्र विश्वरूपले कल्की कले कालमलात् प्रपातु धर्मा बनायो रुकृतावतार भनेर धर्म रक्षा गर्नका लागि अवतार हुने कल्की भगवानले काल कल्मषबाट संरक्षण प्रदान गरून् भन्ने कुरा व्यक्त गरिएको छ। यसबाट पनि यो अवतार पापलाई नष्ट गर्नका लागि हुने कुरा स्पष्ट हुन्छ। सत्ययुगमा धर्मको प्रधानता थियो, सबै मानिस धर्मको अधीनमा बस्दथे, धर्म विपरीत हुने कुरा कसैले पनि गर्दैनथे। त्यति बेला धर्मका चारै पाउ तप, सत्य, दया र शौच, पवित्रता पूर्ण रूपमा समाजमा विद्यमान थियो। तर समयको परिवर्तनसँगै धर्मका चार पाउ पनि क्रमशः अङ्गभङ्ग हुँदै अहिले केवल एउटा दयासम्म, त्यो पनि घाइते रूपमा जसोतसो रहेको छ भनिन्छ। कलियुगमा दुर्गुणको प्रभाव विस्तार अत्यधिक मात्रामा बढ्दै गएर जब त्यसले सीमा नाग्न थाल्दछ, समाज विशृङ्खलित बन्दछ, त्यसबेला सुधार आवश्यकता देखिन्छ। यस्तो स्थितिमा कल्कि अवतारद्वारा त्यस किसिमको दुरावस्था अन्त्य गरी सुव्यवस्था कायम गर्ने काम हुन्छ भनेर दशावतारका सम्बन्धमा वर्णन गर्ने सबैजसो पुराणमा उल्लेख गरिएको छ। कलियुगमा दुराचारी र पापाचारी व्यक्तिहरूको दबदबा निकै बढ्दै जानेछ भन्ने सम्बन्धमा सर्वसाधारणमा जिज्ञासा उठ्न सक्दछ, किन बढ्दैछ भन्ने दबदबा। त महाभारतदेखि पौराणिक एवं लौकिक साहित्यसम्ममा व्यक्ति विशेष, काल विशेष, स्थान विशेषमा पाइने विभिन्न प्रकारका दुर्वृत्ति र दुराचरण कलियुग आरम्भ भएपछि चाहिँ असीमित रूपमा बढ्दै जाने कुरा उल्लेख गरिएको छ र प्रत्यक्ष रूपमा पनि त्यसको अनुभव तपाईँ हामीलाई हुन थालेको देखिन्छ। यद्यपि अहिले कलियुगको आयु 5000 वर्ष मात्र पुरा भएको छ र यो छोटो अवधिमै पनि सत्य, दया, शान्ति, अहिंसा, इन्द्रिय निग्रह, परोपकारिता, सहिष्णुता जस्ता दैवी गुणमा धेरै ह्रास आएर समाज अस्तव्यस्त हुन थालेको देखिन्छ भने यो क्रम बढ्दै गएर कलियुगको पूर्ण आयु 4,32,000 व्यतीत हुनेसम्म समाज के कस्तो होला त? तपाईँ हामीले कल्पनासम्म पनि गर्न सक्दैनौँ। व्यक्तिको शील, स्वभाव, आचरण भन्ने कुरा संस्कारमा आधारित हुन्छ। राम्रो संस्कारले राम्रो शील स्वभाव र नराम्रोले नराम्रै शील स्वभावको विकास हुन्छ भन्ने संस्कार भन्ने कुरा व्यक्ति जस्तो परिवार, समाज र राष्ट्रमा जन्मेको छ, बाल्यावस्थादेखि युवा नहुन्जेलसम्म जे जस्तो शिक्षा दीक्षा र सङ्गत प्राप्त गरेको छ त्यसबाट बन्दछ। यदि पारिवारिक परिवारका अभिभावक, समाज र राष्ट्रको अग्रणी व्यक्ति स्वयं सुसंस्कृत, सभ्य र सदाचारी छैनन् भने त्यस्ताको सङ्गत गरेर हुर्कने नयाँ पिँढी सुसंस्कृत र शीलवान हुने कुरा सम्भवै हुँदैन। आजको समकालिक घर, परिवार, समाज र यसको शिक्षा प्रणाली, शासन व्यवस्था, खानपान सबैतिर गम्भीरतापूर्वक हेर्ने हो भने सबैतिर सुधारभन्दा विकृति नै बढ्दै गएको देखिन्छ। आजको राजनीति, शिक्षा, विधि व्यवहार र आचरणले व्यक्तिलाई सुसंस्कृत एवं आफ्नो धर्म, संस्कृति र इतिहासप्रति आस्थावान, निष्ठावान बनाउनुको सट्टा अतीतप्रति विद्रोह गर्ने र परम्परागत मूल्य, मान्यता, शिष्टता र सदाचारप्रति उपेक्षाभाव राख्न सिकाएको देखिन्छ। यस्तो प्रवृत्ति बढ्दै जाँदा संस्कार भन्ने कुरा लुप्त बन्दै जान्छ। संस्कार लुप्त भएपछि आचरण र शील स्वभाव पनि नष्ट हुन्छ अनि समाज विचलन र विनाशतर्फ धकेलिन्छ। यसरी कलियुगमा चारित्रिक नाश व्यापक रूपमा हुने र त्यसलाई सिङ्गो समाजले नैतिक, आध्यात्मिक, धार्मिक दृष्टिले कमजोर बनाउने सन्दर्भमा त्यसको निवारणका लागि कल्कि अवतार आवश्यक हुने कुरा पौराणिक साहित्यहरूमा उल्लेख गरिएको पाइन्छ। त आज कल्कि जयन्तीका दिन भगवान विष्णुको मन्दिरमा श्रद्धालुहरू उपस्थित भएर विष्णुको विशेष श्रद्धा भक्तिसहित पूजा अर्चना गर्ने र कल्कि अवतारबाट धर्मको संस्थापन र दुष्टको शमनका लागि हुने कामका सम्बन्धमा चर्चा परिचर्चा गर्ने गरिन्छ भने यस दिन विष्णुका मन्दिर परिसरमा कल्कि लगायत दशावतार सम्बन्धी भजन कीर्तनहरू पनि गाइन्छन्। श्रीमद् भागवतको द्वितीय स्कन्धको 7औं अध्यायमा विभिन्न 24 अवतारका सम्बन्धमा वर्णन गर्ने क्रममा कल्कि अवतारका सम्बन्धमा पनि चर्चा गरिएको छ भने त्यहाँ उल्लेख गरिए अनुसार कलियुगको अन्त्य समयमा जब साधुहरूको घरमा पनि हरिको कथा हुन छोड्दछ, कथा हुँदैन, जब ब्राह्मण, क्षत्रिय र वैश्य पनि नास्तिक बन्दछन्, जब नराम्रा आचरण र चरित्र भएका व्यक्तिहरू शासन गर्न थाल्दछन्, जब समाजमा स्वाहा देवकर्म, स्वधा पितृकर्म, त्यसैगरी वषट यज्ञकर्महरू हुन छोड्दछन्, शब्द त्यस्ता सुनिन छोड्दछन्, त्यस्तो अवस्थामा भगवान विष्णु कल्कि अवतार लिएर कलिको शासन सम्हाल्नुहुन्छ भनेर बताइएको प्रसङ्गका साथसाथै आजको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्नेछौँ। अन्तिममा भनिएको छ, यरेहालय सोपि शतां न हरे कथा स्युः पाखण्डिनो द्विजना वृषला निर्देवाः स्वाहा स्वधा वसडिति स्म गिरो न यत्र शास्ता भविष्यति कलेर भगवान युगान्ते।